निकै लामो समयपछि यहाँ सडकमा आएका छौँ। हामीले 2062-63 को जनआन्दोलनका बेलामा 19 दिने नेपाल बन्दको कार्यक्रम यो म्याङलुङ बजारमा र तेह्रथुम जिल्लामा पनि अत्यन्तै भव्यताका साथ सफल पारेका थियौँ र त्यही बेला त्यही आन्दोलनको बेलामा हामीले यो चोकलाई गणतान्त्रिक चोकको रूपमा नामाकरण समेत गरेका थियौँ। आज यति लामो समयपछि फेरि हामी यहाँ किन आउनु पर्यो? जनआन्दोलन 62-63ले नेपालमा शताब्दीहरूदेखि निरङ्कुश राज्य सत्ता सञ्चालन गर्दै आएको राजतन्त्रलाई समाप्त गर्यो। त्यस पछाडि 2064 सालको संविधान सभाको पहिलो संविधान सभा निर्वाचनले संविधान सभा गठन गर्यो, त्यसले संविधान बनाउन सकेन। त्यस पछाडि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो र त्यसले नेपालमा जनताको चाहना अनुसार जनआन्दोलन 2062-63 को जनआन्दोलनको रातले नेपालमा गणतान्त्रिक संविधान जारी गर्यो। नेपालबाट राजतन्त्रलाई सदा सदाको लागि समाप्त गरियो र अब नेपालमा राजनीतिक आन्दोलन समाप्त भएको छ। अब नेपालमा अधिकार प्राप्तिको आन्दोलन समाप्त भएको छ र अब यो देशलाई आर्थिक र सामाजिक परिवर्तनको दिशामा अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी आर्थिक र सामाजिक परिवर्तनको दिशामा अगाडि बढ्यौँ। आज म यहाँहरूका बीचमा यहाँ उभिएर यहाँहरूले भोट दिएर तेह्रथुम जिल्लाको तर्फबाट मलाई भोट दिएर प्रतिनिधि सभामा पठाउनु भयो। मैले यहाँहरूको प्रतिनिधित्व सकेसम्म अत्यन्तै इमान्दारिताका साथ यहाँहरूका विचार भावनाहरूलाई माथि प्रतिनिधि सभामा राख्दै आए। त्यस्तै गरेर जनआन्दोलनका भावनाहरूलाई पनि राख्दै आए। अनि तर आज म फेरि यहाँ सडकमा आएको छु। खास गरी हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रा प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्यौं र यो देशको शासन सत्ता सञ्चालन गर्नका लागि पार्टीको भावना अनुसार, नेपाली जनताको भावना अनुसार उहाँलाई यो देशको शासन चलाउन हामीले सुम्पियौं र उहाँले गरेका राम्रा कामको नराम्रा कामको हामीले काँध थाप्दै आएका थियौँ। यसरी अगाडि बढ्ने सन्दर्भमा गएको 5 गते यही 2077 साल पुस 5 गते हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले 2072 सालमा जारी रहेको संविधानको विपरीत संविधानमा कुनै अधिकार नभएको त्यो अधिकारलाई जबरजस्त ढङ्गले प्रयोग गर्दै यहाँहरूको भावना विपरीत यो माथि प्रतिनिधि सभालाई भङ्ग गर्नुभएको छ। यो कुनै संविधानमा छैन, यो संविधानको धारामा छैन, यो जनताको भावना अनुसार पनि छैन र यो देशको आवश्यकता अनुसार पनि छैन। आज हामी विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमणसँग जुझिरहेका छौँ। नेपाल पनि त्यसैसँग जुझिरहेको छ। आज यो संक्रमणले अत्यन्तै त्रसित बनाइरहेको बेलामा सारा सिङ्गो देश एकजुटका साथ एकजुट भएर यो कोरोना भाइरस विरुद्ध लड्नुपर्ने अवस्थामा आज अनाहक रूपमा प्रतिनिधि सभा भङ्ग गरियो र यो देशलाई संवैधानिक कु गरिएको छ। हिजो हामीले हाम्रो पार्टीका भन्यौँ, हाम्रो नेता मानेर आयौँ, तर आज उहाँले त्यो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्न, कम्युनिस्ट आन्दोलनलाई माटोमा मिलाउने दुष्प्रयत्न गर्नुभएको छ। 70 वर्षको इतिहासमा सोभियत सङ्घलाई गोर्बाचोभले जसरी कम्युनिस्ट पार्टीलाई ध्वस्त गरेका थिए, नेपालमा पनि केपी शर्मा ओलीले त्यसरी नै कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने संवैधानिक कुट चाल्नुभयो। हामी त्यसको घोर विरोध गर्दछौँ, त्यसको घोर भर्त्सना गर्दछौँ र अब उहाँ नेपालमा नेपाली गोर्बाचोभको रूपमा देखा पर्नु भएको छ। त्यसो भएको हुनाले हामी यो असंवैधानिक कदम फिर्ता नगरुन्जेल हामी आन्दोलनरत रहनेछौँ। यदि यो असंवैधानिक कदम फिर्ता भएन भने हामीले 62 63को जनआन्दोलनबाट प्राप्त अधिकारहरू गुम्नेछन्। अब यहाँ फेरि राजतन्त्रवादीहरू सही बनाउनेछन् अनि यहाँ फेरि यो देशलाई एउटा निरङ्कुश तन्त्रतिर लाने षड्यन्त्र भइरहेको छ। हामीले जनआन्दोलन मार्फत संविधानमा धेरै अधिकारहरू प्राप्त गरेका छौँ र त्यो अधिकारलाई ती संविधानमा भएका संवैधानिक अधिकारहरूलाई एउटा खोस्टा साबित बनाउन कोसिस गरिएको छ। त्यसो हुनाले संविधान बचाउनको लागि जनआन्दोलनको भावना अनुसार जनताको आवाज जुन संविधानमा लेखिएको छ त्यसको रक्षाको लागि हामी यहाँ फेरि पनि मैदानमा उत्रिएका छौँ र यो अभियानमा सम्पूर्ण तेह्रथुमवासी जनसमुदायहरूलाई सहयोग गरेर यो आन्दोलनलाई सफल पारिदिनु हुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यहाँहरूले हिजो मात्रै यहाँ म्याङलोङ बजारमा देख्नुभयो, नेपाली कङ्ग्रेसले पनि यो अभियानको विरुद्धमा जुलुस लगाएको छ, प्रदर्शन गरेको छ। यो देशमा हिजो हामी काङ्ग्रेस र कम्युनिस्ट मिलेरै यी अधिकारहरू प्राप्त गरेका थियौँ र अहिले यसलाई कुल्चिन खोज्दाखेरि नेपालका कुनै पनि राजनीतिक पार्टीहरूले यो कुरालाई समर्थन गरेका छैनन्। खालि समर्थन गरेका हिजोका राजावादीहरूले मात्रै गरिरहेका छन् र राजावादीहरू र केपी शर्मा ओलीको टिम त्यो गुट मिलेर सारा देशलाई तहस नहस गर्न खोजिँदैछ, सारा मुलुकलाई फेरि पनि एउटा अँध्यारो कोठरीतिर धकेल्न खोजिँदैछ। त्यसको हामी जोरदार विरोध गर्दछौँ र लामो समयपछि फेरि हामी सडकमा आएका छौँ। यहाँहरूको साथ, सहयोग र समर्थनको हार्दिकतापूर्वक अपेक्षा गर्दै आजको यो हाम्रो छोटो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
प्रतिगामी असंवैधानिक कदमका विरुद्ध सङ्घर्ष गरौँ। प्रतिगामी असंवैधानिक कदमका विरुद्ध सङ्घर्ष गरौँ। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिगामी षड्यन्त्र मुर्दाबाद। प्रतिगामी षड्यन्त्र असफल पारौँ। प्रतिगामी षड्यन्त्रलाई असफल पारौँ।
युवा विद्यार्थी साथीहरू पार्टी कार्यालयमा यो झन्डा लिएर जानुहोला। त्यहाँ युवा विद्यार्थीको मिटिङ पनि छ।